आमा माटोमा मिल्नु, बाबुले आमालाई सिध्याउनु भयो। हेर्नुहोस् त यो दृश्य। र यस्तो दिन कसैको पनि नआओस्। कुनै पनि सन्तानले, कुनै पनि छोराले, छोरीले चाहिँ यस्तो दिन भोग्नु नपरोस् भन्न चाहन्छु। यो समाजको लागि एकदमै यो अन्तिम घटना बनोस्, यही कामना गर्छु। हस्।
यता एरिस आयो, एरिस।
फोटो खिचिदिनु
एरिस हेर, एरिस एरिस एरिस।
एकचोटि मात्र राजा, एकचोटि
मान्दैन मान्दैन।
एरिस आयो, एरिस।
फोटो खिचिदिनु।
अब खान नजाने हो छोरो।
आऊ छोरा, दिदी आउनु, खोइ दिदी, दिदी हजुर आउनु,
ल भयो। सबैजना बस्नु।
पापाले दिन्थ्यो डेरी मिल्क, हेर त यहाँ मलाई डेरी मिल्क ल्याइदिन्छ है, ठुलो भए नबोले होइन अहिले त।
उताबाट आइपुग्नु।
धेरैजना नचिन्ने मान्छे देख्यो नि त।
त्यही भएर खाइसकेको।
त्यही भएर कि नचिने मान्छे बेसी
उता हेर्दा एकचोटि मैले भने मान्छे नि है।
खोइ त उहाँ चाहिँ बहिनी
ऊ एरिस दादा, एरिस दादा, ऊ एरिस दादा आयो, ऊ गेटमा हेर, एरिस दादा, ऊ गेटमा एरिस दादा, ऊ
बहिनी चाहिँ खोइ त, बहिनी बोल न।
हेर एरिस।
यता हेर्नु ल सबैले एकचोटि। दिदी यसमा हेर्नुहोस् ल, यसमा हेर्नु ल।
उयो यतापट्टि क्यामेरा हेर्नु ल, यो लाइटवालामा भयो त।
ल।
स्कुल गएर मामा आरती
होला।
मलाई आज बाबुलाई हेरिरहँदाखेरि जमदग्नि ऋषिको याद आइरहेछ कि जमदग्नि ऋषिको छोराले के भन्नुभएको थियो भने, तेरो आमाले ठुलो अपराध गर्यो, मैले थाहा नपाइकन कोही मान्छेसँग गएर रात बिताएर आएँ, त्यही भएर एउटा बाबुले भनेको इमान्दार छोरा होस् भनेदेखि चाहिँ तेरो आमाको टाउको काटिदियो भनेर भन्यो। परशुराम उहाँ जमदग्नि ऋषिको छोरा हुनुहुन्थ्यो। उहाँले छोराले के गर्यो भनेदेखि तुरुन्तै बाबुले भनिसक्दाखेरि चाहिँ उसले गएर आमाको टाउको काटिदिए। अनि त्यसदेखि पछाडि पिताजी तपाईँको वचन मैले काटिनँ, तपाईँले भनेको वचन पुरा गरेँ, मैले आमाको टाउको काटिदिएँ। अब हजुर साँच्चीकै सच्चा बाउ हुनुहुन्छ भनेदेखि चाहिँ यो छोराले भनेको कुरा एउटा कुरा माग्नुहुन्छ, एउटा माग राख्छु हजुरसँग भनेर, मेरो आमा जस्ताको तस्तो बनाइदियो भनेर भन्यो। अनि जमदग्नि ऋषिले भन्नुहुन्थ्यो जे माग्छ छोरा म त्यही पुरा गर्छु भनेर भन्नुभएको थियो। अनि तुरुन्तै ऋषिले चाहिँ जमदग्नि ऋषिले चाहिँ आफ्नो आमाको चाहिँ टाउको र शरीर जोडिदिनु भएको थियो, जस्ताको त्यस्तै फेरि जीवित गराइदिनु भएको थियो कि। त्यस्तै आज पनि म त्यही दिन सम्झिरहेको छु, त्यो बाबुसँग यस्तो माग राखेको छु, बाबु अरू केही चाहिएन, मेरो आमालाई जस्ताको त्यस्तै बनाइदियो। त्यही दिन सम्झिरहेको छु, कस्तो बाबु आमाको हत्या गर्ने, यस्तो दिन कसैले पनि भोग्नु नपरोस् भन्न चाहन्छु। बहिनीले कहाँ बसेर हेरिरहेको छ होला हामीलाई, शरीर छैन, मन उनको आत्माले हेरिरहेको छन्। त्यही भएर तिम्रो आत्माले शान्ति पाओस्, जहाँ छौ सुखी रहनु, खुसी रहनु, यी सन्तानलाई आशीर्वाद दिइरहनु।
दिदीलाई, घर परिवारलाई, बुबा आमालाई, समाजलाई, साथीभाइलाई, सबैलाई तिम्रो आशीर्वाद चाहिएको छ। तिमीलाई हामी सधैँ सम्झिरहनेछौँ, यो मनमा सजाइरहनेछौँ। संसार भनेकै आउने र जाने ठाउँ त हो नि। हामी सबैले एक दिन जानुपर्छ, एक दिन आएको हौँ, एक दिन जानुपर्छ। त्यही भएर आउने र जाने ठाउँको नामै संसार रहेछ। यसैलाई हामीले चाहिँ यही भनेर हामीले चित्त बुझाउनुपर्छ। समाजमा, देशमा यस्तो खालको प्रवृत्तिहरू, यस्तो खालको घटनाहरू कहिल्यै नघटोस्। कुनै पनि आमा बाउको कारणले गर्दा छोराछोरी टुहुरा हुनु नपरोस्। पति पत्नीमा एकदम अन्डरस्ट्यान्डिङ होस्, समझदारीपूर्ण हिसाबले तिम्रो पनि गल्तीहरूलाई माफ गरिदिन्छु, मेरो पनि गल्तीलाई माफ गरिदिन्छु भनेर बाँधिएको बन्धन नै विवाह होइन र। तर आखिरीमा भरे पछि गएर चाहिँ श्रीमानले एउटा आरोप लगाउने, श्रीमतीले एउटा आरोप लगाउने, छोराछोरीहरूको बिचल्ली बनाउने, समाजमा रमिता देखाउने, एकअर्कालाई चाहिँ होच्याउने, विभिन्न हिसाबले सोसल मिडियाहरूमा चाहिँ एकले अर्कालाई चाहिँ सिद्ध्याउने, एकअर्काको लागि चाहिँ कहिले चाहिँ आकाशको जुन तारा झारिदिन्छु भनेर भन्ने, कहिले खरानी बनाउने, कहिले पनि पति पत्नीहरूमा यो खालको चाहिँ हुनु भएन। श्रीमान श्रीमतीमा, बाबुआमा बिचमा यो खालको चाहिँ प्रवृत्ति हुनु भएन, यो खालको चाहिँ बेहोरा देखाउनु भएन। हरेक बुबा आमाहरूले बुझ्नु पर्यो, सम्झिनु पर्यो। मैले एकछिनको रिसले गर्दाखेरि चाहिँ मेरो छोराछोरीको, मेरो इज्जतको, मेरो जिन्दगीको कुन हालत हुन्छ भन्ने कुरो हरेक बाबुआमाले, हरेक छोराछोरीले सबले बुझ्नु पर्यो कि अहिले सामाजिक सञ्जालले गर्दाखेरि आजको समयमा हरेक हामी दिनैपछि हेरिरहेका छौँ, हरेक केटा काण्ड, केटी काण्ड, लभ काण्ड, के हो यो काण्डै काण्डको समाज जस्तो लाग्छ। त्यस्तो नहोस् भनेर भन्न चाहन्छु। माया गरिन्छ भने दिल खोलेर माया गरौँ न, त्यो बिचमा केही पनि नराखौँ न। विवाह गरिन्छ भने एकअर्कामा अन्डरस्ट्यान्डिङ गरौँ न। छोराछोरीले पनि आमा बाउलाई बुझ्नुपर्छ, बुवा आमाले पनि छोराछोरीको चाहिँ मन बुझ्नुपर्छ, पत्नीले पनि पतिको मन बुझ्नुपर्छ, पत्नीले पनि पतिको मन बुझ्नुपर्छ। एकअर्कामा चाहिँ बन्धन राख्नु हुँदैन, एकअर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। यही होइन र? मलाई त त्यही लाग्छ। मैले बुझेको जिन्दगी त्यही हो। तर पनि विविध कारणले गर्दाखेरि चाहिँ आज समाज एकदम विकृतिजन्य भएको देखिन्छ। मारामार गर्ने, कुटाकुट गर्ने, एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई चाहिँ खरानी बनाउने, कहिलेकाहीँ टाउकामा चढाउने, कहिलेकाहीँ पैतालाको धुलो बनाइदिने, यो खालको प्रवृत्ति हुनु हुँदैन। यस्तो खालको प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्न चाहन्छु। यसरी चाहिँ बाउको कारणले अथवा आमाको कारणले कुनै पनि छोराछोरीहरू टुहुरो हुनु नपरोस्। समाजमा चाहिँ छोराछोरीले बाबुआमालाई फालिदिने, बाबुआमालाई कुनै पनि कुराले, आज योभन्दा बाहिरको एउटा कुरा गर्न चाहन्छु। विगत 25 वर्षदेखि सामाजिक सेवा गरिरहँदाखेरि आफ्नै भन्ने आफ्नै जन्माको छोराले, आफ्नै जन्माको छोरीले, आफ्नो चाहिँ आफ्नै चाहिँ आफ्नो भन्नेहरूले, आफ्नो मनमा राखेको मान्छेहरूले फालिएका मान्छेलाई ल्याएर खान लाउन दिएर, बस्न दिएर, उनीहरूलाई साथ दिएर, उनीहरूको दिशा पिसा धोइदिएर सामाजिक काम गरिरहँदाखेरि मैले यो समाजको चित्र विचित्र देखेँ। तर एक शब्दमा भन्न चाहन्छु, बाबुआमालाई जन्म दिने बाबुआमालाई संसारका कुनै पनि भौतिक कुरासँग कम्पेयर गर्न मिल्दैन, नदाजो। यो संसारमा पाइने हरेक भौतिक सुख सुविधाभन्दा बाबुआमा धेरै माथि छन्, धेरै माथि हुनुहुन्छ। त्योभन्दा माथि उठेर हामीले बुवा आमाको सेवा गर्नुपर्छ। आमाले यसो भने त्यही भएर मेरी आमा भन्न लायक छैन, बाउले यसो गर्यो त्यही भन्दा बाउ भन्न लायक छैन। त्यो नभनौँ कृपया। जे भने पनि संसारको सबैभन्दा खराब व्यक्ति पनि त्यो बाउ हो, जे भए पनि आमा हो। त्यही भएर बाबुआमालाई फाल्ने काम, बाबुआमालाई त्याग्ने काम, बाबुआमालाई सम्पत्तिसँग, सुन चाँदी हिरा मोती सुनका डल्लासँग, घरसँग, ब्याङ्क ब्यालेन्ससँग दाँच्ने काम नगरौँ। बाबुआमालाई सडकमा नफालौँ। यो जिन्दगी त सुखमय होला त्यसो गऱ्यौँ भनेदेखि, तर जन्म त फेरि फेरि पनि दिनु छ नि होइन र? फेरि फेरि पनि यो संसारमा आउनु छैन र मानवको रूपमा। त्यतिखेर कुन मुखले हामीले ईश्वरको अगाडि शिर ठाडो पारेर बोल्ने कि के गरेर आइस भन्दा जन्म दिने आमालाई फालिदिएर आएँ, त्यागिदिएर आएँ, फालिदिएर आएँ। आमाले यसो भने नि त्यही भएर चित्त बुझेन, के आमा भन्नु भनेर चाहिँ आमालाई मैले सडकमा गएर हुत्याइदिएर आएँ। कसरी भन्ने हामीले भन्नु त? जन्म दिने आमालाई सडकमा लगाएर फोहोरको थुप्रोमा फालिदिने अनि मरेको दिन मेरी आमा गइहाल्यो नि भन्न कसरी अँगालो हालेर रुने भन्नु त?
त्यही भएर हामी त्यो प्रवृत्ति नगरौँ। हामी सन्तानले पनि आमा बुवाको महत्त्व बुझौँ र बाबुआमाले पनि सन्तानको महत्त्व बुझ्नु पर्यो, सन्तानको मनोभावना बुझ्नु पर्यो। छोरा छोरा भनिन्छ, छोरी छोरी भन्छ, तर त्यही छोराको मन दुखाइन्छ, त्यही छोरीको मन दुखाइन्छ भनेदेखि भएन।
बाबु,
आज समय हिजो जस्तो छैन।
बाबु।
मैले सडकमा धेरै फालिएका आमाहरू भेटाएँ, धेरै फालिएका बुवाहरू भेटाएँ, धेरै फालिएका किरा परेका चाहिँ सन्तानहरू छोराछोरीहरू भेटाएँ, अपाङ्गहरू भेटाएँ, बोली नआउनेहरू भेटाएँ, हिँड्न नसक्नेहरू भेटाएँ।
बेलुका बोल्नु है अहिले।
उनीहरूलाई ल्याएर उनीहरूको दिशा पिसाब सोधिरहँदा, गुस सोधिरहँदाखेरि दुनियाँसँग हात जोडेर रोएर कराएर रात दिन नभनिकन दाल चामल नुन तेल खोजेर ल्याएर खुवाइरहँदाखेरि मसँग स्तब्ध हुने खालको अनुभवहरू छन्। आफ्नो खुसीले गरेँ, कसैले गर भनेको होइन, केही पाइन्छ भनेर गरेको होइन, केही गुमाइन्छ कि मेरो जिन्दगीमा केही जाला कि भनेर गरेको पनि होइन। आफ्नो खुसीले एउटा मानवीय कर्तव्य ठाने। बाटोमा फालिएको मान्छे देख्न सकिनँ, मन थाम्न सकिनँ। दिउँसोभरि हिँड्दाखेरि कहीँ जाँदाखेरि कसैले आलु लिन बोलाउनुहुन्छ, कसैले कपी कलम लिन बोलाउनुहुन्छ, कसैले नयाँ पुरानो लुगा लिन बोलाउनुहुन्छ, कसैले दाल चामल लिन आइज है दीक्षा भनेर भन्नुहुन्छ। लिन जाँदै गर्दाखेरि बाटोमा देखिएको फालिएको फोहोरको थुप्रोमा वरिपरि झिँगा भन्किरहेको अर्धमृत अवस्थाको मान्छेहरू देख्दाखेरि, बेवारिसी मान्छेहरू देख्दाखेरि मन थाम्न सकिनँ। बेलुका घरमा आएर पानी परिरहँदाखेरि पनि त्यो पानीले भिजायो होला त्यो मान्छेलाई भनेर भने म सबैलाई खानपिन गराएर खुवाएर स्कुटर लिएर त्यो आमालाई लिन गएँ, त्यो बुवालाई लिन गएँ, ल्याएँ, नुहाइदिएँ, धुवाइदिएँ, खान दिएँ, लाउन दिएँ, बस्न दिएँ। यही मेरो कर्तव्य बनाऊ, यही मेरो ड्युटी बनाऊ। आज 25 वर्ष भइसक्यो देश विदेशमा बस्ने हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो, दीक्षा हामी छौँ है भनेर भन्नुभयो। यही ठुलो कुरा छ। जति पनि संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ साथ दिनुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट सकेको मन वचन कर्मले सहयोग गर्नुभयो, सबैप्रति एकदम हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। यो।